सरकारले लगानीको वातावरणमा आएको सुधारले मुलुक उच्च आर्थिक वृद्धिको बाटोमा अघि बढेको दाबी गरे पनि त्यस अनुकूल सूचक भने देखिएका छैनन्। दुई तिहाइ बहुमतको सरकार भए पनि उसको नीतिप्रति दातृ निकाय र विदेशी लगानीकर्ता दुवै ढुक्क हुन नसकेको आर्थिक सर्वेक्षणकै तथ्यांकले देखाएको छ।
गत आर्थिक वर्ष फागुन मसान्तसम्म 1 खर्ब 50 अर्ब 88 करोड वैदेशिक सहायताको प्रतिबद्धता आएको थियो, तर यस वर्ष 1 खर्ब 7 अर्बको प्रतिबद्धता आएको छ। त्यसमा पनि अनुदानको मात्रा घटेको छ। यसपालि 13.5 अर्ब रुपियाँ अनुदान वैदेशिक प्रतिबद्धता आएको छ, जुन प्रतिबद्धताको 13% मात्र हो। गत वर्ष यो हिस्सा 42% थियो। प्राप्त भइसकेको वैदेशिक सहायताको आकार अझै सानो छ। सरकारले यो आर्थिक वर्ष फागुन मसान्तसम्म 50 अर्ब 84 करोड ऋण र अनुदान उपयोग गरेको छ, जसमा अनुदानको हिस्सा 14% मात्र छ। गत वर्ष सोही अवधिमा सरकारले 1 खर्ब 31 अर्ब 55 करोड वैदेशिक सहायता उपयोग गरेको थियो र त्यसमा अनुदान 30% थियो। विदेशी लगानीकर्ता पनि सरकारी नीतिमा ढुक्क नभएको देखिन्छ। यो वर्ष फागुन मसान्तसम्म जम्मा 6 अर्ब 66 करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ, जुन गत वर्षको तुलनामा आधा कम हो। गत वर्ष सोही अवधिमा 14 अर्ब वैदेशिक लगानी भित्रिएको थियो। सङ्घीय सरकारको बजेट घाटा 12%ले बढेर 86 अर्ब 29 करोड पुगेको छ भने सरकारले विकास निर्माणका कामलाई गति दिन नसकेको पनि आर्थिक सर्वेक्षणले देखाएको छ। विकास बजेटको खर्च हेर्ने हो भने सरकारी संयन्त्रको कार्यक्षमतामा आशा गर्ने ठाउँ नै देखिँदैन। सरकारले गरेको खर्चमा विकास बजेटको अनुपात गत वर्ष 17.8% रहेकामा यसपटक सुधार हुनुपर्नेमा उल्टै 1%ले घटेको छ। यो वर्ष 325 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने 8.9 मेगावाट मात्र जलविद्युत थपिएको छ। देशभर 78% जनसङ्ख्यामा विद्युत पुगेको भनिए पनि कर्णाली प्रदेशका 73% जनताले अझै बिजुली देख्न पाएका छैनन्। 8 महिनामा जम्मा 3210 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार गरिएकाले अन्नबालीको उत्पादन 6%ले बढ्ने सरकारको अनुमान छ। कृषि खर्च 41%ले वृद्धि भई 1 खर्ब 80 अर्ब पुग्नु अर्को सुखद पक्ष हो। तर सरकारका नाममा रहेको ऋण सबै जनतालाई भाग लगाउँदा हरेकको थाप्लोमा 33,174 रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षभन्दा 1,681 रुपियाँ बढी हो। कान्तिपुर समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट।